सलामी और पाँच।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब सम्माननीय राष्ट्रपतिज्यूमा श्रीमान प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ।
The Chief of the Army Staff will now present the program booklet to the Right Honorable President.
सैनिक मञ्च टुँडिखेलमा मनाइने यस घोडे जात्रा समारोह र आजकै दिन जीवित देवी कुमारीको उपस्थितिमा मनाइने पाहाचहे जात्रा भद्रकालीमा हुने पूजाको प्राचीन समयदेखि विशेष सम्बन्ध छ। काठमाडौँ उपत्यकामा नेवार समुदायहरूको घोडे जात्राको दिन पर्ने पाहाचहेको जात्राका अवसरमा श्री सातुलजङ गुल्माको उपस्थितिमा जीवित देवी कुमारीलाई बाजागाजा, गुल्म निशान, श्री नेपाल क्याभलरीबाट उपलब्ध भएको घोडा, सम्बन्धित गुठियार र राजखड्ग सहित कुमारी घरबाट यस सैनिक मञ्च टुँडिखेलको पश्चिमतर्फ रहेको नेपाल वायुसेवा निगमको पाँचौं तल्लामा रहेको आँखीजाल भएको कोठामा विशिष्ट परम्परा मुताबिक विगतका वर्ष सरह नै पाहाचहे जात्राको विशेष पूजाको क्रममा विराजमान हुनु भइसकेको र जीवित देवी कुमारीबाट समेत घोडे जात्रा समारोह नजर हुने बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा सविनय निवेदन गर्दै श्रद्धा भक्ति प्रकट गरिदिनु हुन निवेदन गर्दछु।
This ceremony is being graciously observed by the living goddess Kumari from the building of Nepal Airlines Corporations, located in the west of the ground. In honor of this sacred moment, I humbly request everyone to pay their respects with devotion.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब आजको घोडे जात्रा समारोह 2081 शुभारम्भ हुँदैछ। यस समारोहमा महिला 19 र पुरुष 200 गरी जम्मा 219 सकल दर्जाका साथै 75वटा घोडा, 5वटा बग्गी र 26वटा डगबाट विभिन्न कलाहरू प्रदर्शन गरिनेछ। यस क्रममा राइट पास हुँदैछ।
Distinguished guests, ladies and gentlemen, in today's ceremony, a total of 219 personnel, including 19 women and 200 men, along with 75 horses, 5 carriages and 26 dogs will be participating in the performance. The program will commence with the right past.
होशियार खड़ा, कदम चाल, बायाँ बायाँ फर्क, तोड़।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, हरेक वर्ष चैत्र कृष्ण औँसीको दिनमा मनाइने यस घोडेजात्रा पर्व गुरुमापा नाम गरेको राक्षससँग सम्बन्धित रहेको ऐतिहासिक कथन छ। उक्त राक्षस फेरि जागा भई शहरका बालबालिकाहरूलाई अनिष्ट गर्न नसकोस् भन्ने उद्देश्यले हरेक वर्ष यसै दिन टुँडिखेलमा घोडा कुदाई घोडाको टाप्रे कुल्चाएर टुँडी अर्थात् गुरुमापाको आत्मा दबाउने गरेको मान्यता तथा जनविश्वास रहँदै आएको पाइन्छ। घोडेजात्रा समारोहमा श्री नेपाल क्याभलरीले विशेष योगदान पुर्याउँदै आएको छ। वेग, भक्ति र सेवा आदर्श वाक्य रहेको नेपाल क्याभलरीका विशेष अधिकृत सहायक रथी श्री किरण केसी हुनुहुन्छ भने कमान्डिङ अफिसर प्रमुख सेनानी श्री विनोद रिजाल हुनुहुन्छ।
The festival, celebrated annually on the new moon of Chaitra, was originated to commemorate the victory over a demon named Gurumapa, who once terrorized the city by preying on children. It is believed that the thundering hooves of galloping horses during Ghode Jatra are said to suppress its spirit, preventing its resurgence. This tradition is still upheld by Nepal Cavalry with the motto, Speed, Devotion and Service. The Colonel Commandant of Nepal Cavalry is Brigadier General Kiran Kesi and the Commanding Officer is Lieutenant Colonel Vinod Rizal.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, राइट पास्टका क्रममा यति बेला भैरव वाहन गुल्मको टोली मञ्चको अग्रभागमा आइपुगेको छ। सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको श्री भैरव वाहन गुल्मको स्थापना विक्रम सम्वत 1940मा भएको थियो भने हाल यस गुल्मका गुल्मपति सेनानी श्री लेनिन रोक्का मगर हुनुहुन्छ।
In front of the dais, Bhairabahan Company is marching forward, which was established in 1984 with the motto Service is Duty. The company commander is Major Lenin Rukka Magar.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब घोडेजात्रा समारोहको शुभारम्भमा ब्यानर डिस्प्ले हुँदैछ।
Distinguished guests, ladies and gentlemen, we now have banner display.
Banner डिस्प्लेमा सहभागी सवारहरू हुनुहुन्छ सेनानी कुमार राउत, जमदार शेषराज खड्का, कार्यहुद्दा सबिन कुमार पोखरेल, अमलदार परशुराम बुढा मगर, हुद्दा रामकृष्ण अधिकारी र सिपाही सुरेश चौधरी। अब मञ्चको मध्यभागमा भैरववाहन गुल्मको लेब्राडोर डग केलीद्वारा फुलको गुच्छाबाट स्वागत हुनेछ भने ककर स्प्यानियल डगहरू अबिउ र पल्टीबाट अतिथिज्यूहरूलाई सलाम हुनेछ।
In the center of the stage, Labrador dog Kelly will be presenting the flowers, whereas the dogs Cocker Spaniels, Abiu and Palti will be welcoming at the center of the pavilion.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूको ध्यान यस मञ्चको पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु, जहाँ मानव सभ्यताको विकास सँगसँगै घोडाको प्रयोगका झलकहरू प्रस्तुत गरिँदैछ। मानिसले घोडालाई कृषि, परिवहन, लडाईँ, सेरेमोनियल लगायत विभिन्न खेलहरूमा प्रयोग गर्दै आइरहेको हुँदा यसले मानिस र घोडाबीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ, जसको झलक अब मञ्चको अग्रभागमा प्रस्तुत हुनेछ।
I would like to draw your attention to the eastern section of the stage, where a demonstration showcasing the historical use of horses will take place. Horses have been an inseparable companion of human civilization And have played a significant role in agriculture, transportation, warfare, ceremonial occasions, and sports, fostering the bond between human and horses.
पहिलो पंक्तिमा अहिले मञ्चको अग्रभागमा घोडालाई घरपालुवा जनावरका रूपमा मानव समुदायले प्रयोग गर्न सुरु गरेको सम्बन्धी झलक प्रस्तुत भइरहेको छ।
In front of the dais, a demonstration showcasing the diverse uses of domesticated horses is being presented.
यस्तै दोस्रो पंक्तिमा सामान ओसार पसारमा घोडाहरूको प्रयोग सम्बन्धी झलक प्रस्तुत भइरहेको छ।
The use of horses for carrying goods is being showcased.
तेस्रो पंक्तिमा घोडालाई मानव जातिले यात्रा गर्ने साधनका रूपमा प्रयोग गर्न थालेको जनाउ दिने झलक मञ्चको अगाडि प्रस्तुत भइरहेको छ।
Similarly, the use of horses as a mode of transportation during travel is being presented.
यसैगरी कृषि प्रयोजनका लागि घोडाको उपयोग सम्बन्धी झलक यति बेला मञ्चको अगाडि प्रस्तुत भइरहेको छ।
A demonstration highlighting the role of horses in agriculture is marching in front of the dais.
अहिले मञ्चको अग्रभागमा शिकारका क्रममा घोडाको प्रयोग सम्बन्धी झलक प्रस्तुत भइरहेको छ।
A display on the use of horses in hunting is being showcased.
यस्तै अहिले मञ्चको अगाडि लडाईँका क्रममा हतियार तथा तोपसहित घोडाहरूको प्रयोग गरिएको कालखण्ड झल्काउने प्रस्तुति आइपुगेको छ।
In front of the dais, a horse equipped with weaponry as used in warfare is advancing forward.
प्रदर्शनीकै क्रममा राजकीय सभा तथा समारोहहरूमा घोडाको प्रयोग सम्बन्धी झलक यति बेला मञ्चको अगाडि प्रस्तुत भइरहेको छ।
Likewise, a demonstration on the use of horses in royal assemblies and ceremonies is being presented.
प्रदर्शनीको अन्तिम पंक्तिमा खेलकुद गतिविधिमा घोडाको भूमिका झल्काउने प्रदर्शन यति बेला मञ्चको अगाडि आइपुगेको छ।
Lastly, a display of the role of horses in sports and athletic activities is being showcased.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, यहाँहरूको ध्यान यस मञ्चको पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु। नेपालका हिमाली जिल्लाहरूमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूले विभिन्न चाडपर्वका अवसरमा टाँगन घोडादौड प्रतियोगिता सञ्चालन गर्ने परम्परालाई प्रतिनिधित्व गरी टाँगन घोडादौड प्रतियोगिता सञ्चालन हुँदैछ।
Distinguished guests, ladies and gentlemen, may I draw your attention to the eastern section of the stage, where we present you the Tangan Horse Race. It is a traditional event held during various festivals in Himalayan regions of Nepal.
टाँगन घोडादौडमा सहभागी सवारहरू हुनुहुन्छ सवार समीर विक, सवार मनोज भोल, सवार शंकर थारू र सवार प्रजेश सिंह डोभाल। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, ग्राउन्डको मध्य भागमा गार्ड डगबाट सुट अट्याक हुनेछ।
Distinguished guests, ladies and gentlemen, in the center of the ground, a guard dog attack demonstration will take place.
डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी अपराधी, हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक उपस्थितिको प्रतिकार गर्न वा सूचना दिनको लागि गार्ड डगको प्रयोग गरिन्छ। यस समारोह स्थलमा अहिले दुईवटा जर्मन सेफर्ड डगहरू मन्ना र बार्बरबाट सुट अट्याकको अभ्यास भइरहेको छ।
Guard dogs are trained to attack threats, alert security personnel, and counter potential criminals or intruders. Here, two German Shepherds, Manna and Barber, are showcasing their attack drills.
अब चार चरणमा चार्जर घोडा दौड प्रस्तुत हुँदैछ। यस रेस मैदानको पश्चिमतर्फबाट सुरु भई पूर्वतर्फको भागमा सम्पन्न हुनेछ। प्रतियोगितामा हरेक घोडसवारले 1100 मिटर दूरी पार गर्नेछन् र कम समयमा दूरी पार गर्ने सवार विजय हुनेछ। म यहाँहरूको ध्यान ग्राउन्डको पश्चिमतर्फ रहेको रेस केसतर्फ केन्द्रित गराउन चाहन्छु।
We now present you the Charger Horse Race. It will be conducted in 4 phases, during which each rider will cover a total distance of 1100 meters. I would like to draw your attention towards the race cage in the western section of the ground.
पहिलो चरणको चार्जर घोडा दौडमा सहभागी सवारहरू हुनुहुन्छ सिपाही अरुण थापा, सिपाही सुरेश चौधरी, सिपाही सरोज केसी, सिपाही असल भण्डारी र सिपाही गोविन्द ओली।
We now have the first feet Charger Horse Race.
केही बेर अघि सम्पन्न टाङ्गन घोडा दौडमा सवार समीर विक द्वितीय र सवार शङ्कर थारू प्रथम हुनुभएको छ।
In the Tangan Horse Race, the second position is secured by rider Samir Bika and the winner is rider Shankar Tharu.
अब दोस्रो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही निर्मल विक, सिपाही ओमबहादुर परियार, सिपाही इन्द्रकमल खाते र सिपाही राजकुमार थारू।
We now have the second feet Charger Horse Race.
भर्खरै सम्पन्न पहिलो चरणको चार्जर घोडा दौडमा सिपाही असल भण्डारी दोस्रो र सिपाही सरोज केसी प्रथम हुनुभएको छ।
In the first feet Charger Horse Race, the second position is secured by Private Asal Bhandari and the winner is Private Saroj KC.
अब तेस्रो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही लक्ष्मण रावल, सिपाही कमल बेलबासे, सिपाही सुशील थापा मगर, सिपाही सन्तोष भण्डारी र सिपाही नवीन सम्माहाम्फे।
We now have the third feet Charger Horse Race.
भर्खरै सम्पन्न दोस्रो चरणको चार्जर घोडा दौडमा सिपाही राजकुमार थारू दोस्रो र सिपाही ओमबहादुर परियार पहिलो हुनुभएको छ।
In the second feet Charger Horse Race, the second position is secured by Private Rajkumar Tharu and the winner is Private Om Bahadur Pariyar.
अब चौथो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही आशिष परियार, सिपाही महेश कार्की, सिपाही मिनप्रसाद सुवेदी र सिपाही सुन्दर तामाङ।
We now have the fourth feet Charger Horse Race.
भर्खरै सम्पन्न तेस्रो चरणको चार्जर घोडा दौडमा सिपाही कमल बेलबासे दोस्रो र सिपाही नवीन सम्माहाम्फे प्रथम हुनुभएको छ।
In the third feet Charger Horse Race, the second position is secured by Private Kamal Bilbasi and the winner is Private Naveen Sambamfe.
भर्खरै सम्पन्न चौथो चरणको चार्जर घोडा दौडमा सिपाही महेश कार्की दोस्रो र सिपाही सुन्दर तामाङ प्रथम हुनुभएको छ।
In the fourth feet charger horse race, the second position is secured by Private Mahesh Karki and the winner is Private Sundar Tamang.
विशेष अतिथिगण, महिला तथा सज्जनवृन्द, अब म यहाँहरूको ध्यान यस मैदानको मध्य भागमा केन्द्रित गराउन चाहन्छु। उक्त स्थानमा अश्वकला मध्येको रोमाञ्चक खेल सोजम्प प्रस्तुत हुँदैछ। मैदानको मध्य भागमा रहेको 60 इन्टु 40 मिटरको सोजम्प एरिनाभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विभिन्न दूरी र उचाइका 11वटा बाधाहरू लेआउट गरिएका छन्, जसलाई सवार र घोडाले तर्तिबार रूपमा पार गर्नुपर्नेछ। सबैभन्दा कम गल्ती गर्ने र कम समयमा कोर्स पूरा गर्ने सवारलाई विजेता घोषित गरिनेछ।
Distinguished guests, ladies and gentlemen, may I kindly draw your attention towards the center of this stage, where we present you the show jump event. The jump arena located at the center of the field measures 16 to 40 meters and it's set up according to international standards. It features 11 obstacles of varying heights and distance, which both the rider and horse must clear in sequence. The winner is determined by the fewest faults and the shortest completion time.
आज हुने सोजम्प लगायत टेन्ट पेगिङ, हर्स रिले रेसका मूल्याङ्कनकर्ताहरू प्रमुख सेनानी श्री विक्रमदेव थापा, प्रमुख सेनानी श्री मन थापा मगर र सेनानी श्री पवन विष्ट हुनुहुन्छ भने सहभागी मध्ये यस वर्ष 4 जना नयाँ सवारहरू हुनुहुन्छ।
The judge panel for today's event, including show jumping, tent pegging and horse relay race, are Lieutenant Colonel Bikram Dev Thapa, Lieutenant Colonel Man Thapa Magar and Major Pawan Bista. This year, an additional 4 riders are participating for the first time.
सोजम्प खेलको पहिलो सवार हुनुहुन्छ सेनानी कुमार राउत, घोडा अभिचन्द्र।
The first participant is Major Kumar Raut, astride Abhichandra.
दोस्रो सवार हुनुहुन्छ प्रमुख सुबेदार जगदीश घिसिङ, घोडा sunshine.
Second participant is Subedar Major Jagadish Ghising, astride Sunshine.
तेस्रो सवार हुनुहुन्छ सुबेदार लालबहादुर कुँवर, घोडा सायर।
Third participant is Warrant Officer Class 1 Lal Bahadur Kunwar, astride Sire.
चौथो सवार हुनुहुन्छ जमदार रामहरि खड्का, घोडा कुबेर।
Fourth participant is Warrant Officer Class 2 Ramhari Khadka, astride Kuber.
यसैगरी पाँचौं सवार हुनुहुन्छ जमदार खिलदोज खड्का, घोडा glorious.
Fifth participant is Warrant Officer Class 2 Khildoj Khadka, astride Glorious.
छैठौं सवार हुनुहुन्छ कार्यहुद्दा सबिन कुमार पोखरेल, घोडा हाइग्रिभ।
Sixth participant is Sergeant Major Sabin Kumar Pokhrel, astride High Grip.
सातौं सवार हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, घोडा कलिङ्गा।
Seventh participant is Sergeant Ramkrishna Adhikari, astride Kalinga.
आठौं सवार हुनुहुन्छ अमलदार परशुराम बुढामगर, घोडा अद्विक।
Eighth participant is Corporal Parshuram Budamagar, astride Advik.
नवौं सवार हुनुहुन्छ प्युठ योगराज विष्ट, घोडा रोबेरी।
Ninth participant is Lance Corporal Yograj Bista, astride Roveri.
दशौं सवार हुनुहुन्छ सिपाही लक्ष्मण रावल, घोडा ह्याप्पी।
10th participant is Private Lakshman Rawal, astride Happy.
एघारौं सवार हुनुहुन्छ सिपाही अरुण थापा, घोडा prince.
11th participant is Private Arun Thapa, astride Prince.
र यस स्पर्धाका अन्तिम सवार हुनुहुन्छ गैर सैनिक सहभागी करण चौधरी, घोडा लेभिजिर।
And last participant is non-military participant Karan Chaudhary, astride Le Vizier.
अब क्याभलरी ड्रिल राइड र डग कला प्रदर्शन हुनेछ। यहाँहरूको ध्यान ग्राउन्डको मध्य भागतर्फ केन्द्रित गराउन चाहन्छु।
Now I would like to draw your attention to the central section of the stage, where we present you the cavalry drill ride alongside various demonstrations by military dogs.
आज प्रदर्शन हुने क्याभलरी राइडमा 21 जना घोडसवारले विभिन्न चालमा फूल, गेट, एक्स, स्वस्तिक र घोडाको नालको आकार बनाउनेछन्। ग्रुप कमान्डर हुनुहुन्छ सुबेदार रामजी कटेल छेत्री।
In today's ceremony, 21 riders of Nepal Cavalry will form patterns such as flower, gate, X-shape, swastik and horseshoe. It is led by Warrant Officer Class 1 Ramji Katil Chetri.
यसैगरी मञ्चको मध्यभागमा डगहरूद्वारा विभिन्न कला प्रदर्शन हुनेछ।
Likewise, various artistic performances by the military dogs will take place at the center of the ground.
यति बेला घोडसवारहरूले फूलको आकृति निर्माण गरेका छन्।
Meanwhile, the riders has formed the formation of flower,
सहभागी डगहरूले कमल फूलको आकृति बनाएका छन्।
and the dogs has formed the lotus-shaped formation.
अब सहभागी डगहरूबाट एक्सन ड्रिल प्रस्तुत हुनेछ, जसमा ह्यान्डलरले अख्तियार गरेको पोजिसन डगहरूले पनि अख्तियार गर्नेछन्।
Now the dogs will be showcasing action drill synchronized with their handlers.
घोडसवारहरूले यति बेला गेटको आकृति निर्माण गरेका छन्।
At this moment, the riders has formed the formation of gate.
यति बेला घोडसवारहरूले एक्सको आकृति बनाइरहेका छन्।
Meanwhile, the riders has formed the pattern of X-shape.
यति बेला डगहरूले जम्पिङ स्किल प्रस्तुत गरिरहेका छन्।
At this moment, dogs are showcasing their jumping skills.
यति बेला घोडसवारहरूले स्वस्तिक चिन्हको आकृति बनाएका छन्।
Meanwhile, the riders has formed the formation of Swastik.
सैनिक डग कला अन्तर्गत अहिले ह्यान्डलर ग्राउन्डको बीच भागमा अकस्मात घाइते भएर लडेको छ। डग क्यास्परले ह्यान्डलरलाई पम्प गर्दै आत्तिएर ह्यान्डलर बिरामी भएको इसारा गर्दैछ भने डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरलाई पानीपट्टि लगाइरहेको छ। यसैगरी यति बेला घोडसवारहरूले घोडाको नालको आकृति बनाएका छन्।
Meanwhile, the riders has formed the formation of horseshoe. Whereas the handler has been suddenly fallen on the ground, Dog Casper is trying to revive the handler and signaling others for help, while the dog Kelly had soaked the handkerchief and trying to provide first aid.
वातावरण जथाभावी फोहोर गर्न हुँदैन भन्ने ज्ञान डगहरूमा पनि रहेकाले वातावरणलाई स्वच्छ र सफा राख्नुपर्छ भन्ने सन्देशका साथ यति बेला डगहरूले फोहोर मैला टिपी डस्टबिनमा राख्ने क्रम जारी छ।
In an effort to convey message of maintaining clean and hygienic environment, the dogs are actively picking up waste and disposing it in dustbin.
यसैगरी ह्यान्डलरले दिएको हातको इसारामा डगहरूले अतिथिज्यूहरूलाई सलाम गरिरहेका छन्।
The dogs are welcoming the guests with greetings.
केही बेर अघि सम्पन्न सो जम्पमा सिपाही अरुण थापा दोस्रो र अमलदार परशुराम बुढा मगर प्रथम हुनुभएको छ।
In this show jump, the second position is secured by Private Arun Thapa and the winner is Corporal Parsuram Budamagar.
उपस्थित विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ pony lay down drill.
We now present you the pony lay-down drill.
Yes pony ले डाउन ड्रिलमा सवारले घोडालाई जमिनमा लडाउने गर्दछन्। इतिहासलाई हेर्दा 18औं शताब्दीतिर टाँगन घोडा मार्फत पत्र पत्रिका तथा हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा केही क्षण आराम गराउन तथा लडाईँको समयमा शत्रुको फायरबाट कम क्षति होस् भनेर सानो टार्गेट बनाउनका लागि सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ। यसका कमान्डर प्युट विक्रम खड्का हुनुहुन्छ भने सवारहरू सिपाही राजकुमार थारू, सिपाही निर्मल विक र सिपाही आशिष परियार हुनुहुन्छ।
In this drill, riders will make their horses lie down. Historically, in the 18th century, riders used this technique to allow horses to rest briefly while delivering mail and newspapers. Also used to hide from the enemies during firing and battlefields, narrowing the target area. The commander is Lance Corporal Bikram Khadka.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ टेन्ट पेगिङ। ऐतिहासिक लडाईँहरूमा घोडचढी फौजले द्रुत गतिमा अघि बढी शत्रुमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई आजको समारोहमा प्रस्तुत गरिनेछ। यसमा घोडाहरू 50 देखि 60 किलोमिटर प्रति घण्टाका दरले दौडनेछन् भने टेन्ट पेगिङमा सहभागीहरूले भाला, सुइरो तथा केनको प्रयोग गरी विभिन्न कला प्रस्तुत गर्नेछन्।
We now present you the tent pegging. This demonstration showcases a cavalry charge simulating historical battlefield tactics where horse-mounted warriors swiftly attacked enemies. In this event, the participants will demonstrate their skills using lance, sword and cane. The horse will race at speeds of 50 to 60 km per hour.
Tent pegging Nepali फाइलमा सवारहरू हुनुहुन्छ प्रमुख सुबेदार जगदीश घिसिङ, जमदार सूर्यबहादुर लम्साल, कार्यहुदा सबिन कुमार पोखरेल, हुद्दा रामकृष्ण अधिकारी र प्युठ विलास बोहरा। यसैगरी अब प्रस्तुत हुने टेन्ट पेगिङ ग्रुप फाइलमा सवारहरू हुनुहुन्छ जमदार शेषराज खड्का, अमलदार परशुराम बुढामगर, सिपाही लक्ष्मण रावल र सिपाही सरोज केसी।
We now have the group tent pegging.
Tent pegging अन्तर्गत अब प्रस्तुत हुँदैछ क्रस टेन्ट पेगिङ। सवारहरू हुनुहुन्छ पश्चिम पाटाबाट जमदार शेषराज खड्का र सिपाही लक्ष्मण रावल र पूर्वी पाटाबाट जमदार सूर्यबहादुर लम्साल र प्युठ विलास बोहरा।
We now have cross tent pegging.
अब प्रस्तुत हुँदैछ लान्सेट पिक। पहिलो सवार हुनुहुन्छ जमदार शेषराज खड्का।
We now have lance seat pack demonstration. The first rider is Warrant Officer Class 2, Sisraj Khadka.
दोस्रो सवार हुनुहुन्छ सिपाही लक्ष्मण रावल।
The next rider is Private Laxman Rawal.
अब प्रस्तुत हुँदैछ लान्स, सुइरो र क्रिज। पहिलो सवार हुनुहुन्छ सिपाही सन्तोष भण्डारी।
We now have lance, crease and peak demonstration. The first rider is Private Santosh Bhandari.
दोस्रो सवार हुनुहुन्छ सिपाही सुरेश चौधरी।
The next rider is Private Suresh Chaudhary.
अब प्रस्तुत हुँदैछ रिङ एन्ड लान्स पेग र sword and watermelon peg.
We now have ring and lance peg along with sword and watermelon peg.
Ring and लान्समा सवारले पोलमा झुन्ड्याएर राखिएको रिङलाई लान्सको मद्दतले उनेर लैजानु पर्नेछ भने सोर्ड एन्ड वाटरमेलनमा पोलमा राखिएको तरबुजालाई घोडसवारले क्रिजको मद्दतले काट्नुपर्नेछ। यस खेलले घोडाको गति, घोडसवारको ध्यान र निशाना मापन गर्नेछ। यस खेलमा सहभागी सवार हुनुहुन्छ प्रमुख सुबेदार जगदीश घिसिङ।
In the ring and lance event, the rider must pick up the ring hanging on the pole using the lance, whereas in the sword and watermelon event, the rider must slice the watermelon placed in a pole using the kris. The first rider is Subedar Major Jagadish Ghising.
दोस्रो सवार हुनुहुन्छ जमदार शेषराज खड्का।
The next participant is Warrant Officer Class 2, Sisraj Khadka.
अब प्रस्तुत हुँदैछ भल्टिङ। यो खेलमा सवारले घोडामाथि विभिन्न कला देखाउनुका साथै दौडिरहेको घोडामा चढ्ने र ओर्लने कला प्रस्तुत गर्नेछन्।
We now present you vaulting. In this event, riders will showcase various artistic performance on horseback, including mounting and dismounting while the horse is in motion.
भल्टिङमा भाग लिने सवारहरू हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, सिपाही ओमबहादुर परियार, सिपाही मिनप्रसाद सुवेदी, सिपाही सुभाष डाँगी, सिपाही अभिषेक थारू, सिपाही लोकेन्द्र बहादुर छेत्री, सिपाही केशव दवाडी र सिपाही राजेश कुमार मोची। अब प्रस्तुत हुँदैछ सिक्स बार तथा रिन फ्री जम्प। घोडचढी तालिम प्राप्त महिला सैनिकहरूले यस मञ्चको मध्यभागमा समान दूरी र विभिन्न उचाइमा राखिएका 6वटा बाधाहरूलाई पार गर्नेछन् भने घोडचढी तालिम प्राप्त पुरुष सैनिकहरूले रिन फ्री जम्प प्रस्तुत गर्नेछन्।
We now have 6 bar and run free jump. In the 6 bar event, female equestrian trainees will jump over 6 obstacles placed at equal distance with varying heights, whereas in the run free jump, male equestrian trainees will perform obstacle jumps.
सवारहरू हुनुहुन्छ सिपाही प्रमिला खड्का, प्युट उषा देवकोटा, सिपाही भूमिका राई, कार्यहुदा सबिन कुमार पोखरेल, सिपाही अरुण थापा र सिपाही योगराज विष्ट। विशेष अतिथिगण, महिला तथा सज्जनवृन्द, केही बेर अघि सम्पन्न टेन्ट पेगिङतर्फ दोस्रो हुनुभएको छ सिपाही लक्ष्मण रावल र प्रथम हुनुभएको छ जमदार शेषराज खड्का।
In the tent pegging, the second position is secured by Private Lakshman Rawal and the winner is Warrant Officer Class 2, Sisraj Khadka.
अब प्रस्तुत हुँदैछ हर्स रिले रेस, जसमा 3 टिमबीच प्रतिस्पर्धा हुनेछ। यस रिले रेस 600 मिटरको हुनेछ। हरेक 200 मिटरको दूरीमा आफ्नो टिमको सदस्यलाई ब्याटन पास गर्दै जुन टिमले तोकिएको दूरी पहिला पार गर्नेछ सोही टिम विजयी हुनेछ।
We now have horse relay race. Three teams will compete in a 600-meter relay race. Each rider will pass the baton at every 200-meter interval. The team that completes the course first will be declared the winner.
Group एका प्रतिस्पर्धी सवारहरू हुनुहुन्छ सिपाही सरोज केसी, सिपाही सन्तोष भण्डारी र सिपाही गोविन्द ओली। यसैगरी ग्रुप बीका प्रतिस्पर्धी सवारहरू हुनुहुन्छ सिपाही लक्ष्मण रावल, सिपाही निर्मल विक र सिपाही महेश कार्की। र ग्रुप सीका प्रतिस्पर्धी सवारहरू हुनुहुन्छ जमदार सूर्यबहादुर लम्साल, प्युठ विक्रम खड्का र सिपाही राजकुमार थारू। अब ब्यारल रेसिङ तथा डगहरूद्वारा विशेष जम्प र डोरीमा हिँड्ने कला प्रदर्शन हुनेछ।
We now have barrel racing along with various demonstrations by military dogs.
मञ्चको पूर्वतर्फ सञ्चालन हुन गइरहेको ब्यारल रेसिङ एक द्रुत गतिको रेडियो खेल हो। घोडाको एथलेटिक क्षमता र सवारको घोडचढी कौशलको आवश्यकता पर्ने यस खेलमा त्रिभुज आकारमा राखिएका तीनवटा ब्यारल तोकिएको ढाँचामा सफलतापूर्वक पार गरी जुन सवार कम समयमा फिनिसिङ लाइन पार गर्नेछ सोही सवार विजयी हुनेछ। ब्यारल रेसिङका सवारहरू हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, सिपाही सुरेश चौधरी र सिपाही असल भण्डारी।
Barrel racing is a fast-paced rodeo event that tests the horse's agility and the rider's equestrian skills. The rider who completes a triangular course around 3 barrels in the shortest time possible will win.
यसैगरी मञ्चको अगाडि ककर स्प्यानियल डगहरूद्वारा डोरीमा हिँड्ने कला प्रदर्शन हुँदैछ। सैनिक कारवाहीका दौरान आइपर्ने सम्भावित बाधाहरूलाई डगले सजिलैसँग पार गर्नका लागि डोरीमा हिँड्ने अभ्यास गराइन्छ।
Meanwhile, in front of the stage, Cocker Spaniel dogs are showcasing rope walking skill. During military operations, dogs are trained to walk on ropes to help them effortlessly and navigate any potential obstacles they may encounter.
यस्तै साम्बो डगद्वारा जम्प प्रदर्शन हुनेछ। विश्वमा उत्कृष्ट कार्य गर्ने डगका रूपमा चिनिने यस बेल्जियम मेलानाइज डग लचकपन, कार्यक्षमता र शारीरिक बनोटले गर्दा सैनिक प्रयोजनका लागि उत्कृष्ट मानिन्छ।
Now, Sambo dog will be demonstrating jumping skills. These Belgian Malinois dog possess a flexibility and high operational capabilities, enabling them to overcome various obstacles with ease during military tasks.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ हङ्गेरियन पोस्ट, जसमा सवारले एकैपटक दुईवटा घोडामाथि उभिएर सन्तुलन कायम गरी सवार गर्नेछन्।
Distinguished guests, ladies and gentlemen, we now present you the Hungarian post performance, in which a rider will proceed forward by ensuring the balance on two horses simultaneously.
सहभागी सवारहरू हुनुहुन्छ जमदार रामहरि खड्का, प्युठ राजन खत्री, सिपाही सुशील थापा मगर, सिपाही इन्द्रकमल खाती र सिपाही नेत्रबहादुर थापा।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब चेजिङ हर्स रेस तथा डगबाट बाधा पार हुन गइरहेको छ। चेजिङ हर्स रेस प्रतियोगिता ग्राउन्डको पूर्वतर्फबाट सुरु भई पश्चिमतर्फ समापन हुनेछ भने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई स्टार्ट लाइनबाट एकैसाथ छाडिनेछ। यस रेसमा राखिएका 7वटा विभिन्न कृत्रिम बाधाहरू क्रमैसँग पार गरी सबैभन्दा अगाडि पुग्ने सवार विजयी हुनेछ।
We now present you the chasing horse race alongside a special obstacle demonstration by dogs.
Chasing horse रेसमा सहभागी सवारहरू हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, प्युठी योगराज विष्ट, सिपाही अरुण थापा, सिपाही राजकुमार थारू, सिपाही सन्तोष भण्डारी, सिपाही आशिष परियार, सिपाही असल भण्डारी, सिपाही अभिषेक थारू र सिपाही रमेश गिरी। यसैगरी ग्राउन्डको मध्यभागमा लेब्राडोर र ककर स्प्यानियल डगहरूबाट बाधा पार कलाको प्रदर्शन हुनेछ। अपरेसनल तथा विभिन्न प्रकोपका दौरान आइपर्ने सम्भावित बाधाहरूलाई सजिलैसँग पार गर्नका लागि डगहरूलाई बाधा पार अभ्यास गराइन्छ।
At the center of the ground, Labrador and Cocker Spaniel dogs are demonstrating their obstacle crossing skills. Here, the trained dogs are showcasing their agility to overcome obstacles, demonstrating their operational capabilities and effectiveness in overcoming barriers during military operations.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, घोडे जात्रा समारोहको अन्तिम प्रस्तुतिका रूपमा अब फायर जम्प प्रस्तुत हुँदैछ।
Distinguished guests, ladies and gentlemen, we now have fire jump as the last performance of the ceremony.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलज्यूबाट सो जम्प र टेन्ट पेगिङमा प्रथम र दोस्रो हुनुभएका घोडसवार प्रतियोगीलाई पुरस्कार प्रदान हुनेछ।
Distinguished guests, ladies and gentlemen, now the chief guest, the Right Honorable President and the Supreme Commander of the Nepali Army, Mr. Ramchandra Paudel, will present awards to the winners of show jump and tent pegging.
So जम्पमा दोस्रो हुनुभएको छ सिपाही अरुण थापा।
In show jump, the second position is secured by Private Arun Thapa.
र सो जम्पमा प्रथम हुनुभएको छ अमलदार परशुराम बुढा मगर।
And the winner of show jump is Corporal Parsuram Budamagar.
यसैगरी टेन्ट पेगिङमा दोस्रो हुनुभएको छ सिपाही लक्ष्मण रावल।
Likewise, in tent pegging, the second position is secured by Private Laxman Rawal.
र टेन्ट पेगिङमा प्रथम हुनुभएको छ जमदार शेषराज खड्का।
The winner of tent pegging is Warrant Officer Class 2, Sesraj Khadka.
पुरस्कार वितरणको अन्त्यमा यस घोडेजात्रा समारोहको सो जम्पमा सहभागी हुनुभएका समाजसेवी श्री करण चौधरीलाई सम्मानस्वरूप कदरपत्र प्रदान हुनेछ।
Lastly, we have certificate of appreciation to the participant of show jump, social worker Karan Chaudhary.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, यससँगै हामी घोडेजात्रा समारोह 2081 को अन्त्यमा आइपुगेका छौँ। आफ्नो अमूल्य समय दिएर यस समारोहलाई अभिरुचिपूर्वक अवलोकन गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली सेनाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद।
Distinguished guests, ladies and gentlemen, with this, we now have reached to the end of Ghode Jatra Ceremony 2081. On behalf of Nepali Army, we extend our heartfelt gratitude to all the distinguished guests for their gracious presence here today. Thank you.
Was राष्ट्रपति सलामी अर्पण।